मर्निङ। फेरि पनि आज चाहिँ हामी दुईजना है रिम्बिक एसोसिएसनको माध्यमबाट चाहिँ हामी दुईजना चाहिँ आज चाहिँ हामी चाहिँ माथि बतासिया अतिमा चाहिँ आज चाहिँ वार मेमोरियलमा चाहिँ त्यहाँनिर हाम्रो एउटा टुज्याकको साप आउनु हुँदैछ है। नाम चाहिँ मेन्सन गर्नु सक्दिनँ है यो भ्लगमा। अनि हामी दुई भाइ चाहिँ लाग्दैछौँ है। सर यता हाम्रो प्रेसिडेन्ट सर अनि म है। अब रिम्बिक एसोसिएसन चाहिँ उच्चार आउँछ होइन, सधैँ सधैँ होइन।
हजुर, त्यसो भन्दै आज लेफ्टिनेन्ट जनरल साहब आउनुहुँदैछ मेमोरियल बतासियामा। उहाँको प्रोग्रामले गर्दाखेरि हामी एसोसिएसनबाट जाँदैछौँ है। एउटा गर्वको कुरा छ लेफ्टिनेन्ट जनरललाई भेट्दाखेरि है, आफ्नो दुःख पोखाउनुको लागि हामी जाँदैछौँ। र हाम्रो
ल अब जे जसो हुन्छ है तपाईँहरूले भ्लगहरू हेर्दै गर्नु होला। हामी दुई भाइ चाहिँ लागेको यहाँबाट, किनकि हाम्रो रेजिमेन्टको हो, हाम्रो ज्याक रेजिमेन्टको ग्रुपको है। सापको नाम चाहिँ मेन्सन नगर्नु ल। ओके, हामी चाहिँ अहिले है धोत्रेमा ब्रेकफास्ट सेकफास्ट खाएर चाहिँ सन्देश सर र लालबहादुर लिम्बू सर चाहिँ अगाडि हुनुहुन्छ, हामी चाहिँ पछाडि छौँ दुईजना। दुईजना चाहिँ के गर्नु है, जानुपर्छ है, नगरे पनि नहुने है सर,
त्यही त इज्जतको लागि ज्यान गुमाउनै पर्छ है।
इज्जतको लागि।
पल्टनमा त ज्यान गुमाएर आयौँ, तर देशको निम्ति र जनताको लागि पनि सहयोग,
तर अब यो म्यासेजहरू बोल्दा ओल्दाखेरि तपाईँहरूलाई अड लाग्छ होला, तर जुन चाहिँ अब एउटा भित्र है गर्दै गरेको कुराहरूलाई चाहिँ आफूले आफूलाई चाहिँ गर्व लाग्छ होइन त सबै कुरा।
त्यही त अब गर्वको कुरा आउँछ है। आज दार्जिलिङमा
अरूले भ्लग हेरेर टाइम वेस्ट गर्दैछ यस्तो त्यस्तो भन्ने होला, तर अभियसली पनि त्यो चाहिँ हुनु सक्दैन होला।
सबसे बेस्ट एसोसिएसन अहिले रिम्बिकलाई मानिन्छ है। र म यो भन्न चाहन्छु कि आउने दिनहरूमा जति पनि एक साथ
दुई दिनको जिन्दगी पिरती लगाउँदै। अहिले चाहिँ हामी माने भन्ज्याङ आइपुग्यो है, 7:20 भएछ है।
ल भाइजी के छ हालखबर?
अन्त हामी चाहिँ अहिले चाहिँ माने भन्ज्याङ आइसक्यो है। मेरो गल्लाको जग्गा हो फिन्जोको। यहाँ चाहिँ यस्तो हाँस उठ्दैछ क्या, यो चाहिँ हाम्रो इन्टरनेसनल बोर्डर पनि हो। तपाईँले यहाँ देख्नुहुँदैछ नि सशस्त्र बल सेना भनेर चौकी भनेर देख्नुहुँदैछ नि उता भित्तामा है। यतापट्टि चाहिँ नेपाल बोर्डर, यतापट्टि चाहिँ घुम आइपुग्यो है गेम रेलवे स्टेसन, हेरिहाल्नु ल। चाहिँ म चाहिँ बतासे लुप आइसकेँ है। अनि आज चाहिँ हाम्रो यहाँनिर चाहिँ सानो गेट टुगेदर छ है, जनरल साहब आउनु हुँदैछ। अहिले चाहिँ हामी टुज्याकहरू चाहिँ सबैलाई भेटिसक्यो यहाँनिर चाहिँ होइन, सबै छ। यहाँ चाहिँ चराउनु हुँदैछ अरे है साँपहरू, माडुजी हुँदैछ, अर्गनाइज गरेको छ सबै कुरा। को को चाहिँ भेट्ने हो आज? एकदमै सिजन लागेर झक्क लागेको छ एकदमै। हेर्नुहोस् त यस्तो दामी लागिरहेको छ एकदमै। आज चाहिँ प्रोग्राम मिक्स भइरहेको छ है सबैजनाहरू, एकदमै रमाइलो। कस्तो दामी वेदर भएको छ फेरि हो।
हाम्रो सिरदोस सर पनि पधारिनु भयो है, आइपुग्नु भयो हाम्रो सिरदोस सर। मैले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ साहबलाई मात्रै चिनेँ, हामीभन्दा चाहिँ पहिल्यै आउनु भएको थियो होला साहब। यता हाम्रो पाउन उस्ताद है, अनि हाम्रो यहाँ डिके सर यता रिम्बिक एसोसिएसनको प्रेसिडेन्ट हो। साहब तपाईँलाई त मैले धेरै चिन्नु गाह्रो पऱ्यो भन्नु।
विकास गुरुङ,
विकास गुरुङ टुज्याककै है। हजुर तपाईँ?
महेन्द्र बस्नेत प्रोजेक्टै हो।
हजुर तपाईँ?
निमा शेर्पा
हाम्रो ऊ पनि हो, प्रेसिडेन्ट पनि हो।
ए हाम्रो ज्याक ग्रुपको
ए प्रेसिडेन्ट हो।
दार्जिलिङ उसको प्रेसिडेन्ट हो हाम्रो बडीगार्ड परिवारको।
दार्जिलिङ बडियार परिवारको प्रेसिडेन्ट।
अच्छा बडीगार्डको प्रेसिडेन्ट हुनुहुँदो रहेछ। तर मैले चाहिँ अब म चाहिँ बडीगार्डमा भए पनि बिचमा चाहिँ आएको छुइनँ बिजीले गर्दाखेरि। सबै हाम्रो एकदमै पुरानो रिटायर्ड साहबहरू भेटेँ है, हाम्रो उमेश साहबलाई पनि भेटेँ। अनि हजुरलाई चाहिँ, हजुर चाहिँ टुज्याकै
प्रोजेक्टकै
यहाँ हो ट्रेनिङ
हो।
हजुर।
सेन्टरमा भेटेनस् होला,
ट्रेनिङ सेन्टरमा भेटिनँ हामीले 2007मा
भेटेन।
भेटेन, 2007मा।
म प्रेम तामाङ।
यता आज हजुर प्रेम तामाङ सर। लु हाम्रो पाहुन सर के भन्नु चाहनुहुन्छ?
मलाई चाहिँ भेट्यो होला।
तपाईँलाई भेट्यो, भन्नुहोस् न तपाईँले के भन्नु चाहनुहुन्छ,
म केही भन्नु चाहदिनँ, मलाई बडा खुसी लाग्यो।
कस्तो अनुभव हुँदैछ, कस्तो अनुभव हुँदैछ तपाईँ सिभिलमा आएर चाहिँ?
सिभिल भन्दा पनि आफ्नो बुजुर्गहरूलाई देखेर निकै खुसी हुँदैछु। म सौभाग्य छु सरहरूसँग उभिनु पाइरहेछु।
Thank you पाहुन सरलाई पनि मेरो फ्रेममा ल्याउनु सकेँ आज है। सबै मेरो टुज्याकको अग्रज सर है साहबहरूलाई पनि ल्याउनु सकेँ, धेरै धेरै धन्यवाद। अरू चाहिँ को को छ हाम्रो टुज्याकको?
आउँछ
ऊ माथि आउँदो रहेछ लालेदाहरू पनि। लु हाम्रो मनिदाहरू पनि आउनु हुँदैछ है। आमामामा जेन्टल भएर आउनु भएछ हो मनिदा।
जय दुर्गे साहब।
यता हाम्रो सन्ते सर।
सबै
आज चाहिँ यहाँ चाहिँ हाम्रो साहबले चाहिँ रित प्रदान गर्नुहुन्छ यहाँनिर। सबैजना चाहिँ आमा यति साह्रो सिजन लागिरहेको छ यहाँनिर, यति साह्रो सिजन बाबा। तरक साहबलाई पनि भेटेँ आज चाहिँ यहाँनिर। सुरेश साहब,
मौसम पनि उयो छ अन्त।
साहब सुरेश साहब, यहाँ भ्लगमा के भन्नुहुन्छ? भ्लगमा के भन्नु सबैलाई टुज्याककोलाई के चाहिँ तपाईँले चाहिँ मेसेज दिन चाहनुहुन्छ सबै साहबहरूले चाहिँ?
अच्छा
हेर्छ मेरो भाइहरूले पुरा भ्लग सबै।
जरुर।
आज चाहिँ आजको
म आजको यो प्रोग्रामको लागि सबैभन्दा पहिला त म हाम्रो बडिगार्ड अल परिवारलाई बधाई दिन्छु, किनभने हाम्रो एउटा सौभाग्य हो हाम्रो पल्टनको एउटा कर्नल साहब सबैभन्दा ठुलो पोस्ट आर्मीको जनरल पोस्टमा गएर रिटायर हुनुभएकोलाई भेट्ने मौका पाउँदैछ यत्रो साल बाद। र साथमा हामीलाई हाम्रो जति पनि हामी टु ज्याकमा कार्यरत थियो, जति पेन्सन आएको पुरानो एउटा दाजुहरू, साथीहरू, साहबहरू सबैलाई मिल्ने मौका पायो, एकदम खुसीको पल हो यो।
okay, thank you, thank you sir, thank you. चाहिँ
सर, म प्रेम तामाङ। यो 2003मा चाहिँ म रिटायर भएँ।
होइन के भएको त्यो तपाईँको त्यो फोन?
म
कुन लोकेसनबाट चाहिँ आउट हुनुभएको तपाईँ?
यो
होइन हौ, मलाई चाहिँ त्यो उयो पटमा उयो गर्ने हो।
अच्छा जयपुरबाट आउट हुनुभएको भनेपछि तपाईँ चाहिँ जेसीमै आउट हुनुभयो है?
होइन, म हल्दार हो।
ए होल्डरमा आउनुभयो। अन्त यता सरलाई पनि है thank you. तपाईँ?
के छ खस खबर छ? म टुज्याकको हो, सुब्दार महेन्द्र है। म हाम्रो बडीगार्डको दार्जिलिङ बडीगार्ड परिवारलाई एउटा सानो कुरा भन्न चाहन्छु, किनभने हामी यसरी नै जग्गा जग्गामा भेट भइरहन्छौँ, कति मजा आउँछ। हेर्नुहोस् त, एकपल्ट सबै लगाइदिनु त,
सञ्जय
हजुर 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 हजुर
हेर्नुहोस् त कतिजना हामी आएको छौँ हो, यसरी नै भेट्छौँ। र पनि जो पनि नआउने भाइहरूलाई पनि, साथी मेरो बडीगार्डको परिवारलाई पनि म एउटा रिक्वेस्ट गर्छु है, आइदिनुहोस्, कति मजा आउँछ है। अब हामी पुरानै भए पनि है नयाँ सयाँ भेट्दा कति मजा आउँछ। यसैलाई म सबैलाई बिन्ती गर्छु, यसरी आइदिनु होला। धन्यवाद।
Thank you साहब। प्रेम साहबले पनि धेरै राम्रो तपाईँहरूलाई चाहिँ मेसेज दिनुभएको छ है। हजुरको अलिकति बोल।
हवलदार कल्याण छेत्री टुजेको।
हजुर कहिले रिटायर आउनुभएको तपाईँ?
म 2005मा रिटायर भएको।
2005मा। साहबलाई पनि मैले भेटेको थिइनँ। के मेसेज दिनु चाहनुहुन्छ युवाहरूलाई चाहिँ, के हाम्रो टुज्याककोहरूलाई भाइहरूलाई?
हामी आज विशेष गरेर यो एउटा हाम्रो ग्रुपको पल्टनको पूर्व सिओ साथै लेफ्टिनेन्ट जेनरल एसी सुनेजा साहबको जो यहाँ भिजिट छ अनि त्यस भिजिटलाई लिएर उहाँले पूर्व सैनिक बडीगार्ड परिवारलाई याद गरेर बोलाउनु भएको छ। सर्वप्रथम त म उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अनि पल्टनले पनि यसमा हामीलाई धेरै आशा राखेर सुनेजा साहबसँग भेट गर्ने एउटा आश्वासन दिनुभएको छ र विशेष गरेर हाम्रो पल्टनका भाइहरूलाई जो पनि सेवानिवृत्त भएर आउनुहुन्छ, हामी बडीगार्ड परिवार दार्जिलिङ आज सङ्गठित भएर बसेका छौँ। लगभग 4-5 वर्ष भयो र हामी जब पनि कसै पनि परिवारमा सुख दुःख केही पनि पर्छ, यस्तो राम्रो कार्यहरू हुन्छ, त्यसमा हामी सम्मिलित हुने गर्छौँ। यसरी नै हाम्रो जो पनि भाइहरू आउनुहुन्छ उहाँहरू यस परिवारमा जोड्दै जानुहोस् अनि आफ्नो सुख दुःख साझा गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
Thank you साहबलाई पनि thank you.
जय दुर्गे।
Bodyguard ex सेवानिवृत्तको प्रेसिडेन्ट हुनुहुन्छ, साहबलाई पनि के दुई चार के मेसेज, आजको मेसेज दिनुहोस् न।
र आज 11 जुनमा हाम्रो पहिलाको सिओ साहब एसी सुनेजा, उहाँ कर्नल अफ the regiment jack ग्रुपको बस्नु भएको थियो र आज उहाँको भिजिट यहाँ हाम्रो शहीद स्मारक यहाँ बतासेमा आउनुहुँदैछ र हामी आज खुसी छौँ कि उहाँलाई पनि हामी धेरै साल बादमा हामी भेट्नु पाउँदैछौँ र अति नै खुसी छ। र सम्पूर्ण हाम्रो दार्जिलिङ बडीगार्ड परिवारको सबैजना जो यहाँ हाम्रो दाजुभाइ गुरुजीहरू साहबहरू आउनु भएको छ र मलाई एकदम खुसी लागेको छ। आजको दिन हामीलाई एकदमै एउटा गौरव खुसीको दिन पनि हो भन्दै सम्पूर्णलाई हाम्रो साथै हाम्रो बडीगार्ड टु ज्याक राइफल जहाँ अहिले उहाँ पल्टन उहाँलाई पनि सम्पूर्णलाई सबलाई मेरो तर्फबाट एकदम जय दुर्गे।
Thank you साहब, एकदमै गुड मेसेज दिनुभएको छ हाम्रो है भूतपूर्व बडीगार्डको प्रेसिडेन्ट सर। यता उमेश साहबलाई दिनु तपाईँले पनि आज हाम्रो सोनेजा साहब आउनु भएको छ, तपाईँले उहाँसँग नोकरी गर्नुभयो भएन, सँगसँगै बिदाको भयो कि भएन?
के अरे सुनेजा साहब चाहिँ मेरो चाहिँ सबभन्दा पहिला चाहिँ फर्स्ट सिओ साहब नै उहाँ हुनुहुन्थ्यो, जो कि हामी मेरो ड्युरेसनमा, र आज उहाँ आउनु भएको कारणले गर्दाखेरि हामी धेरै नै अब खुसी छौँ।
अच्छा, तपाईँको ड्युरेसनमा चाहिँ हजुर, तपाईँ चाहिँ कति एक्साइटेड हुनुहुन्छ?
उहाँ
अब तपाईँको टाइममा सिओ साहब रहेछ, फेरि अब जनरल साहब भएर रिटायर हुनुभयो, फेरि आज यहाँ रित चढाउनु हुँदैछ सँगसँगै।
धेरै अब खुसीको कुरो त के हो भने ऊ यत्रो टाढो आएकोमा हामीलाई धेरै नै हामी खुसी छौँ, किनकि उसको दौरानमा उसले जेएनकेमा ऊ उपरक्षकको टाइममा चाहिँ उहाँ हुनुहुन्थ्यो र उहाँले जति हाम्रो युनिटलाई के अरे उहाँले जो हामीलाई then दिनुभयो कि
हजुर, प्रेरणा माया दिनुभयो।
अब त्यस्तो टाइममा चाहिँ उसको र एउटा जवानको हौसलाले गर्दाखेरि चाहिँ यति हामीले अचिभमेन्ट गऱ्यौँ त्यो टाइममा, मिलिटेन्ट साथसाथै के अरे वेपन रिकभरी सँगमा साइटेसनहरू पनि हामीले त्यही ज्यादा पाएको साबको ड्युरेसनमै उसले 1992देखि 1995 तक हाम्रो युनिटमा कमान्ड गरेको हो। र म यो भन्न चाहन्छु कि यो अब हामी त सबै फौजमा जाने, उसको बाद चाहिँ हामी आउने हो रिटायरमेन्ट। त जो पनि हाम्रो के अरे यो क्षेत्रमा दार्जिलिङभरिमा चाहिँ जो रिटायर आएको सानो भाइदेखि लिएर हाम्रो साहबहरू छ, यसमा हामीले एउटा बडीगार्ड परिवार दार्जिलिङ गरेर चाहिँ एउटा हामीले ग्रुप खोलेको छौँ। यसमा हामीले रेजिङ डेदेखि लिएर हामीले सानो सानो अरू काम पनि गर्छौँ, जस्तै हामीले कोही बिमार हुँदाखेरि अपरेसन हुँदाखेरि हामीले ग्रुपबाट कोही सहायता राशिहरू दिने पनि गरेको छौँ। अनि हामीले टिस्टा जस्तो जो प्राकृतिक आपदामा पनि हामीले गएर उहाँ पनि हामीले कोही राहत के अरे नगद राशि हामीले उहाँ दियौँ। अनि यो सबै भ्लग भाइको देखेर चाहिँ हाम्रो जो पनि जोडेको छैन उनीहरू चाहिँ हामीसँग जोडिएर हर सालमा एक दिन हामीले रेजिङ डे मनाउँछौँ पल्टनको, त्यसमा चाहिँ सामेल भइदियो भने एकदमै राम्रो हो भन्ने मलाई लाग्छ। र म बडीगार्ड परिवार दार्जिलिङ एक्स सर्भिसम्यानको चाहिँ म केसियर पनि हो।
Thank you सुबेदार उमेश तामाङ साहबलाई पनि धेरै धेरै राम्रो मेसेज दिनुभएको छ है। आउँदो हाम्रो यङ सेवानिवृत्त हुनेलाई सबै बडीगार्ड परिवारसँग जोडेर चाहिँ एक मिलेर काम गर्ने साहबले अपेक्षा राख्नु भएको छ। Thank you sir, thank you साहब, thank you.
यहाँ चाहिँ आज गार्डको वार्मिङ हुँदैछ बिचराहरूको चाहिँ, यसरी चाहिँ वार्मिङ चाहिँ गर्नुपर्छ।
उयो भएको छ आफै म भन्दिनँ केही पनि अहिले त दुनियाँभरको भनिहाल्यो कुरो।
ल thank you सरले चाहिँ। अब तपाईँको यो भोइस म्युट गर्नुपर्छ मैले। खै त हाम्रो खै थुप्रै आउँछ भने त खोइ त यति मात्रै ग्रुप चाहिँ हाम्रो। उहाँ चाहिँ हाम्रो टु ज्याकको भूतपूर्वको प्रेसिडेन्ट हुनुहुन्छ। हाम्रो सिरदोस सर पनि पधारिनु भयो है, आइपुग्नु भयो हाम्रो सिरदोस सर चाहिँ। यहाँनिर हाम्रो है टु ज्याकको सापहरू चाहिँ सापलाई रिसिभ गर्नुको लागि चाहिँ उभिरहेको छ यहाँनिर यताउता। हाम्रो बोनित जोजो पनि पधारिनु भएछ, आउनुहोस् आउनुहोस् आउनुहोस्। हाम्रो बोनित जोजो पनि आउनु भइसकेको छ है। सब त्यो यसो गर्नु न, त्यो पनि हाल्नुपर्छ भ्लगमा। यो चाहिँ आज हामीले दिने है प्रेजेन्टेसन हो। यो चाहिँ हाम्रो आज सुनेजा साहबलाई दिने प्रेजेन्टेसन, हाम्रो यो भेटरेन टु ज्याकले चाहिँ दिने हो, आज प्रेजेन्ट गर्ने हो सरलाई। यस्तो राम्रो मुमेन्ट हो। अनि यो चाहिँ हाम्रो चाहिँ जति पनि यहाँ बस्नुभएको चाहिँ हाम्रो टु ज्याकको है भेटरेन टु ज्याक सेवानिवृत्तको सबै अल मेम्बरहरू बस्नुभएको छ। यता चाहिँ म्यामहरू पनि बस्नुभएको छ है, यतानिर चाहिँ म्यामहरू पनि सबै हुनुहुन्छ सबैजना। यो चाहिँ मेरो युट्युब च्यानल हो, तपाईँहरूलाई आउँछ। यता सबै आम्मामा, यहाँ पनि एक बटालाई नै रहेछ टु ज्याकको। हाम्रो पाउनुहोस् त पछाडि बस्नु भएको छ हो। बिदुरी सर पनि बाबा। लु जय दुर्गे सर, कहिले आउनुभयो त? एकदम न्यु कमर्स। यहाँ फिन्जोले कल गरेको छ, हेर्नु न, म बोलाइहाल्छु ल यसलाई। ल साहब चाहिँ आइपुग्नु भयो यहाँनिर है। साहब चाहिँ जतिकै साहब अहिले चाहिँ साहब चाहिँ आइपुग्नु भयो, आइपुग्नु भयो। यहाँ चाहिँ भिजिटर बुकमा चाहिँ साहबले चाहिँ भिजिटको केही पलहरू लेख्नु हुँदैछ यहाँ चाहिँ हाम्रो है लेफ्टिनेन्ट जनरल सुनेजा साहबले चाहिँ।
यहाँ चाहिँ भिजिटर बुकमा चाहिँ साहबले चाहिँ भिजिटको केही पलहरू लेख्नु हुँदैछ। यहाँ चाहिँ हाम्रो है लेफ्टिनेन्ट जनरल सुनेजा साहबले चाहिँ सिङ्गल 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 सबै सर सब सिङ्गल सिङ्गल मिलाइदिनु न सबको सिङ्गल। यहाँ चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ सब यता आउनुहोस् तपाईँहरू, अलिकति तपाईँले यो लेडिसलाई दिनुहोस् न। यहाँ चाहिँ गेट टुगेदर हुँदैछ सबै टु ज्याकको है भेटरन है, भेटरन निर्मित भएकोहरूले चाहिँ गेट टुगेदर हुँदैछ।
आज हम बहुत खुश है सर। उम्मीद नहीं थी सर, लेकिन आप आज यहाँ पर हमारे साथ में आए हुए सर। हम बहुत आज बॉडीगार्ड परिवार के पूरे समस्त हम जितने भी है एक्स सर्विसमैन, हम बहुत खुशी है सर। हम सिलीगुड़ी से आए सर, क्योंकि मैं भी सिलीगुड़ी से। एसएम साहब अभी तो हमारे
यहाँनिर सबैजनाहरू यस्तो 100 बढकर 100 रहेछ फेरि हो। हुन्छ हुन्छ। यहाँनिर सर यहाँ चाहिँ 18को यो चाहिँ ओन सर्भिसमा छ। यो सुविधा एसएम साहब हो, फ्युचरको भविष्यको। यहाँ बोनी जोजो, विद्रु सर, पौन उस्ताद, नुरी सर, मन्दिप दादा, आमा मन्दिप सर, यतानिर ललिता लु।
साहबान,
यहाँ चाहिँ साहबलाई चाहिँ के है सन्देश मुलुक उहाँहरूले चाहिँ हाम्रो बडीगार्डको एक्स भेटरेनले चाहिँ दिनुहुँदैछ यहाँबाट है। एकदमै साहबको गुणगानहरू सबै लेखेर चाहिँ हाम्रो प्रेसिडेन्ट सरले चाहिँ बडीगार्डको भेटरेन बडीगार्डले चाहिँ केही दिनुको लागि चाहिँ के गर्नुहुँदैछ साहबले चाहिँ।
तक की कराल से लेकर सोपुर, बांडीपुर, गुरेज की ऑपरेशन और विशेषकर फ्रिसल में रहकर जो कार्य हमने किए हमारे साथ सर के साथ, उसको बहुत याद आ जाता है और कई पलों को समझकर आज भी हमारे आंखें नम हो जाती है। सितंबर 1954 को हमारे बीच हमारे एक साथी बुला शेर्पा, जिनमें हमारे पल्टन के घातक पल्टन के मतलब प्लाटून के 5 एक सूबेदार ओमकार साहब सहित 4 और जवान शहीद हुए थे। उनमें से हमारा यहाँ का साथी तुला शेर्पा सेना मेडल प्राप्त करके वीरगति को प्राप्त हुए।
पल्टन के जो अच्छे अच्छे काम में जो साहब ने हमारे को अवार्ड दिलाया, कम से कम उनके यहाँ मैं साहब के एक छोटकरी में एक छोटी विवरण बताना चाहता हूँ कि साहब ने 24 दिसंबर 1972 को भारत की सेना में कमीशन लेकर हमारी पल्टन की थर्ड बटालियन रघुनाथी पल्टन में अपनी सैन्य जीवन की शुरुआत की। उसके बाद लगभग 39 वर्ष सैन्य सेवा करते हुए विभिन्न पद एवं जिम्मेवारी को निभाते हुए स्टाफ कलेज वेलिंगटन और Higher Command Course in War College Mhow जैसे इंस्टीट्यूशन में वहाँ इंस्ट्रक्टर रह करके कार्य किए हैं। साहब ने लगभग 25 साल से ज़्यादा एक्टिव सर्विस, विशेषकर फील्ड सर्विस किए हुए हैं। अपना मुकाम हासिल करके सेवानिवृत्त हुए हैं। अपने ओपी रक्षक में लगभग 581 ऑपरेशन किए हुए हैं और जिसमें 358 मिलिटेंटों को मारकर 247 आर्म्स रिकवरी करवाए हैं पल्टन के साथ और पल्टन को 86 गैलेंट्री अवार्ड, पल्टन को यूनिट साइटेशन COS का प्राप्त करवाए हैं और GOC NC का भी प्रशंसा पत्र दिलाए। मैंने पहले भी बोला कि जब श्रीनगर में जो आतंकियों की रामबन से लेकर बनिहाल सोनामार्ग तक, तराल से लेकर बांडीपुरा गुरेज की पहाड़ी तक स्पेशल कैंप में विशेषकर चित्रगांव पंडितपुरा में बहुत ऑपरेशन करवा के जहां हमने असंख्य सफलता प्राप्त की है, वो सब आपके कुशल नेतृत्व का कारण ही संभव हुआ है। पंडितपुरा का ऑपरेसन में मैं पहले भी बोला हूँ कि हमारा साथी फुला शेर्पा का बलिदान दिए थे। ऐसे में आज हमें यहाँ फुला शेर्पा का इस ऑनर रोल में नाम देख करके गर्व भी हुआ है और आपसे निवेदन करते हैं, ऐसे ही हमारे एक सैनिक तुलसी छेत्री जो श्रीलंका में शहीद हुए हैं, उनका नाम भी यहाँ अंकित करवा दिया जाए। आप इतने दूर से पल्टन के जवानों से मिलने आए हैं, इससे हम अति प्रसन्न हैं। इसलिए हम अपने पल्टन की अधिष्ठात्री देवी जेके माता से प्रार्थना करते हैं कि आपका स्वास्थ्य असल हो और आपको दीर्घायु मिले। आज के दिन को हम एक स्मरणीय समझते हुए आपको एक छोटा सा पारितोषिक स्मृति चिन्ह देना चाहते हैं। कृपया साहब ग्रहण करें और पल्टन को हमें जब भी देखे याद किए। धन्यवाद। जय दुर्गे, जय हिंद।
मेरो भ्लग चाहिँ यति नै। तपाईँहरूलाई के कस्तो लाग्छ है यो प्रोग्रामलाई हेरेर चाहिँ प्रतिक्रिया लेखिदिनु होला। सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है। युट्युब च्यानलमा गएर चाहिँ सर्चमा गएर चाहिँ YAYAKANG यायाकङ MEYONGHANG लेखेर चाहिँ म्योङहाङ यायाकङ म्योङहाङ भनेर चाहिँ तपाईँहरूले चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि दबाइदिनु होला है। फेरि पनि यसरी नै राम्रो राम्रो भिडियोहरू लिएर तपाईँहरूको माझ आउने नै छु भन्दै यो भ्लगबाट चाहिँ मैले बिदा लिएँ। सबैलाई जय हिन्द, जय दुर्गे, सबैलाई have a nice day, bye bye, see you next vlog.